चिजहरू क्या यिनीहरू। जतिखेर हाम्रो 20 वर्ष त जनप्रतिनिधि भयो नि त त्यहाँ, त्यतिखेर बनेको घरहरू यिनीहरू निर्माण भएको यिनीहरू।
होइन, यहाँ त भिआइपीको घरहरू ठडिएको देखियो हामीले।
देख्न आए त अब यत्रो यत्रो घर महलहरू तपाईँले देखिरहनु भएको छ, यो सबै नेपाल सरकारको छ। म तपाईँलाई यहाँ यसमा देखाइदिन्छु मोबाइल, यो सबै नेपाल सरकारकै नाममा छ र तपाईँहरूले चाहेको खण्डमा हामी पूर्जा पनि उपलब्ध गर्न सक्छौँ हामी।
हजुर, यो कति रोपनी जग्गा छ यहाँनिर?
यो लगभग यो सबै
पछाडिपट्टि तपाईँहरूले घरहरूमा मार्किङ गर्नुभयो, डिमार्किङ गर्नुभयो, सबै घरहरू भत्काउँदै हुन्छ भन्ने समाचारहरू आयो, के भइरहेछ?
यो चाहिँ नि कस्तो नि हामीलाई चाहिँ नि अख्तियारबाट पत्र आसले अख्तियारमा चाहिँ नि कस्तो पत्र आयो भने हामीलाई यो यति यति किता नम्बरको के अवस्थामा छ, कुन अवस्थामा छ भनेर रायमा आयो। रायमा चाहिँ हामीले एक महिना अगाडि नै हामीले के अरे यो नापीबाट मालपोतबाट सबैजना बोलाएर हामीले नापेपछि जुन किताहरू छन् तपाईँको 100, 312, 311, 280, 287, यो किता नम्बर हेर्दाखेरि जम्मै नेपाल सरकारको छ।
ओहो,
जहिले अहिले पनि हामीसँग ओडामा ऊ छन्, जम्मै हामीले प्रमाण छन् सबै।
प्रमाण छ सबै।
त्यो चाहिँ नि टोटल यो जुन तपाईँले यो खिचेर राख्नुभयो यो घरहरू सबै नेपाल सरकारकै नाममा छ।
अहिले यत्रो आलिसान महलहरू नेपाल सरकारको नाममा भएको जग्गामा कसरी बन्यो? तपाईँहरू के हेरेर बस्नु भएको थियो?
अनि यस्तो हो, यो त हामी आउनु अगाडि बनेको हो नि त यो। हामी यो दोस्रो कार्यकाल हो। यो त कुनै बेला अब यो जनप्रति नहुँदाखेरि नि बनेको चिजहरू क्या यिनीहरू। जतिखेर हाम्रो 20 वर्ष त जनप्रतिनिधि भयो नि त त्यहाँ, त्यतिखेर बनेको घरहरू यिनीहरू निर्माण भएको यिनीहरू।
होइन, यहाँ त भिआइपीको घरहरू ठडिएको देखियो हामीले।
देख्न आए त अब यत्रो यत्रो घर महलहरू तपाईँले देखिरहनु भएको छ, यो सबै नेपाल सरकारको छ। म तपाईँलाई यहाँ यसमा देखाइदिन्छु मोबाइल, यो सबै नेपाल सरकारकै नाममा छ र तपाईँहरूले चाहेको खण्डमा हामी पूर्जा पनि उपलब्ध गर्न सक्छौँ हामी।
हजुर, यो कति रोपनी जग्गा छ यहाँनिर?
यो लगभग यो सबै 1 2 3 4 5 किता गर्दाखेरि 1.5 रोप्ने जति जग्गा निस्किन्छ, एकदेखि 1.5 रोप्ने निस्किन्छ।
1.5 रोपनी जग्गा। यसलाई चाहिँ अगाडिबाट नै तपाईँले प्रोसेस चालिराख्नु भएको थियो। अहिले अन्तिम पटक 35 दिनको म्याद दिनुभएको छ, उहाँले आफै भत्काउनु भयो भने तपाईँ डोजर लाउनुहुन्छ?
अब यो यस्तो माथि अब हामीले यो सबै अख्तियारमा पनि पठाइरहेको छ, यो एक पत्र महानगरमा पनि छन्। अब यी सबै हामीले आफ्नो आफ्नो निकायमा पठाएको छु, त्यहाँबाट जे अर्डर आउँछ, जुन को अवस्था त्यहाँ त सृजना हुन्छ त्यही गर्छौँ हामी।
अहिले तपाईँले माइकिङ गर्नुभयो नि, के भनेर माइकिङ गर्नुभयो, के भनेर सूचना दिनुभयो उहाँहरूलाई?
माइकिङ हामीले अब यसरी नेपाल सरकारको नाममा देखियो, तपाईँहरूले 35 दिनभित्र यो चाहिँ नि खाली गर्नु अथवा तपाईँहरूको केही कसो छ, कुन अवस्था छ, के हो त्यो चाहिँ नि सम्बन्धित ठाउँमा गएर के छ त्यो कुरा राख्नु भनेर 35 दिनको लागि चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ टाइम दिएको छ।
हजुर, 35 दिनभित्र उहाँहरूले कुनै सहकार्य समन्वय गर्नु भएन भने तपाईँहरूको डोजर चल्छ त्यहाँनिर।
मैले अनि माथिको निकायले डोजर चलाउनु भनेर आदेश आएन, हामी पछि हट्दैनौँ र जतिसुकै महल होस्, जतिसुकै ऊ पावर लाओस्, हामी चाहिँ भट्काउँछौँ।
हजुर, अहिले के भइरहेछ त काम कारबाही? यहाँ त नापजाँच गर्नुभयो, सबै हेर्नुभयो तपाईँहरूले होइन? त्यो हेर्दाखेरि पूर्जामा सबै नेपाल सरकारको नाममा
नेपाल सरकार छ बकाइदा तपाईँहरू आउनुहोस्, अफिसमा आउनुहोस्, हामी तपाईँलाई पूर्जा देखाउँछौँ।
छ।
बकाइदासँग हामीलाई मालपोतले दिएको पूर्जै छन् यी जति मैले पनि अहिले पनि भनिरहेको छु, यी किता नम्बर भएका सबै हाम्रोमा नेपाल सरकारकै बकाइदासँग छ र त्यही कानुन अनुसारले हामी हिँड्ने हो र हामी कानुनलाई टेकेर गर्ने हो र माथिबाट हामीलाई भट्काउने आदेश आयो भने हामी कुनै हालतमा पनि छोड्दैनौँ, हामी भट्काएर छोड्छौँ।
भनेपछि जोसुकै बलवान होस् कि तपाईँको चाहिँ नि नेता होस् कि होइन पारवाला होस् कि जोसुकै होस्, तपाईँहरू छोड्नुहुन्न, कानुन विपरीत।
होइन, कानुन सबैलाई बराबर लाग्छ। अनि मैले होइन, हिजो हामी नआउँदाखेरि जनप्रतिनिधि हुँदाखेरि कसरी गर्यो, कसरी कहाँ मालपोतमा के सेटिङ गर्यो, महानगरमा के गर्यो, उहाँहरूले भन्यो भने हामी लाग्दिन्छौँ उहाँको पनि, उहाँहरूले के गर्यो कसो गर्यो, उहाँहरू पनि त फस्नु भयो नि त, उहाँहरूले जान जान त गरे होइन। उहाँले हिजो इन्टरभ्यू दिँदाखेरि उहाँले पनि भन्यो म तेस्रो चौथो पटकको मान्छे हो, पहिलोको सेकेन्डको थर्डको, उहाँहरू पनि त उहाँहरूको पनि त लगानी भइरहेछ नि त त्यहाँ। त्यो त जसले यो उहाँहरूलाई फसायो, जो फस्नुभयो अथवा उहाँहरूले जानी नजानी अथवा सस्तोमा किन्नुभयो, त्यो ठाउँसम्म त निकाय त पुग्नु पऱ्यो नि त। अब
होइन, त्यो त ठुलो भूमाफियाहरूको अड्डा अखडा भन्छ त्यहाँनिर।
एकदम देख्न होइन, यस्तो खोला यो जति पनि छ हाम्रो सेतो पुलदेखि हामी यो युएन पार्क पुलसम्म हाम्रो धोबी खोलाको आसपासमा यस्तो धेरैहरू घटनाहरू छन्, यस्तो धेरै केसहरू छन्। यो मात्र होइन, फेरि हामीलाई एउटा पत्र आइरहेछ, अहिले नाम नभनौँ, पछि हामी फेरि त्यो नापसाप गरेपछि हामी एकदमै हामीलाई प्रमाण भएपछि फेरि तपाईँहरूको माझ बनाउला।
होइन
फेरि यस्तो फेरि दुई चारवटा फेरि हाम्रोमा पत्र आइसक्यो फेरि।
होइन, भूमाफियाहरू तपाईँहरू लखेट्नुहुन्छ, तलाउनुहुन्छ अब महानगरबाट?
अब यस्तो हो, अब यो के अरे यो त अब कानुनले के भन्छ, प्रक्रियामा कसरी गइन्छ। अनि भूमाफियाहरूलाई सबभन्दा हेर्नु अहिले बलियो भनेकै भूमाफियाको छ। हेर्नुहोस्, जहाँ पनि जान सक्ने एउटा, मैले यसो हेर्दाखेरि जहाँ पनि पुग्न सक्ने, जता पनि हिँड्न सक्ने एउटा भूमाफिया पनि एउटा रहेछ।
होइन, भूमाफियासँग महानगर डराएको हो, 10 नम्बर वडा डराएको हो त्यसो भने
होइन, डराउने हामी कुनै, मैले नि कानुन विपरीत एक इन्च पनि हामी हट्दैनौँ। एक जोसुकै होस् हामी एक इन्च पनि हटाउँदैनौँ, चाहे यत्रो महल होस्, चाहे झोपडी होस्, चाहे धनी गरिब हामी छुट्याउँदैनौँ।
जोसुकै होस्।
कानुन मान्छौँ हामी, सिर्फ कानुन मान्छौँ। मैले यहाँ सबैलाई भने तपाईँहरू भोलि आउनुहोस्, अफिसमा आउनु, नेपाल सरकारको बकैदासँग देखाइदिन्छु तपाईँहरूलाई। यी उहाँहरू फेरि अदालतमा गएर स्टे अर्डर ल्याइराख्नु भएको छ, तपाईँहरूले न्यायालयमा पनि गएर यी पूर्जा देखाइदिनुहोस्, तपाईँहरूले पनि अलिकति भूमिका खेलिदिनु र जसले यो बहस गरिरहेको छ उहाँहरूसम्म चाहिँ नि तपाईँहरूले पनि घचघचाइदिनु होला।
होइन, तपाईँलाई आरोप छ नि, तपाईँलाई सानालाई मात्र चाहिँ ऐन लाउनु भयो, ठुलालाई चाहिँ चैन दिनुभयो भन्ने कुरा छ महानगरमा।
उहाँ छैन तपाईँले त्यहाँ त देखिहाल्नु भयो नि तपाईँले अहिले यत्रो अब म 35 दिनको सूचना छ, अब कुन उस प्रक्रियामा आउँछ त्यो त हामी त प्रक्रिया अनुसार त हामी त काम गरेर जान्छौँ।
हो, होइन, चाहे मन्त्री होस् चाहे न्यायाधीश हो, कसैलाई छोड्नुहुन्न तपाईँहरू?
सो नि तपाईँले देख्नुभयो त त्यहाँ को को कस्तो कस्तो मान्छे थियो, अब त्यो किन नाम लिइराख्नु पऱ्यो र होइन। तपाईँहरूले मिडियामा तपाईँले खिचिसक्नुभयो, त्योभन्दा माथि माथि कत्र कत्र थिए। जस्तो अब हाम्रो त्यहाँ सात रोप्ने जग्गा कसरी ल्यायौँ हामीले र अहिले त्यहाँ कस्तो खालको समस्या बन्दैछ, त्यहाँ हामीले एउटा फुटबल ग्राउन्डै बनाउँदैछु। ती कुराहरू हामीले क्रमशः भट्काउने मात्र होइन, त्यसलाई सुधारको क्रम पनि लगिरहेको छौँ। त्यो जस्तो सात रोप्ने म भद्रकाली आमाको कुरा गर्नुहुन्छ, हो त्यो ठाउँमा हामीले यस्तो एउटा पार्क बनाउँदैछु कि त्यहाँ फुटबलको एउटा फुटबल त्यहाँको खेलकुद पार्क बन्दैछ। हामीले सँगसँगै हामीले विकास पनि गर्दै लगिरहेको छौँ।
भनेपछि जस्तो त्यहाँ नजिकै रहेको मदन भण्डारी कलेज पनि छ, उहाँको पनि गडबड छ भन्ने कुरा आयो, उहाँहरूलाई चाहिँ चैन हो अब?
होइन, तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ हामीले यसको पनि छानबिन गरिरहेको छौँ, यसको पनि छानबिन गरिरहेको छौँ र जहाँसम्म हामीले सुनेको अनुसारले यो चाहिँ नि मन्त्री परिषदबाट निर्णय भएर क्याम्पसलाई दिएको अरे भन्नेमा आइरहेको छौँ, तर हामीले सबै डकुमेन्ट मागिरहेछौँ। र हिजो एउटा के फोन पनि आयो भने ठिक छ तपाईँहरूको यो कति कति मापदण्ड पर्छ हामी भट्काउँछु भन्ने पनि एउटा क्याम्पसको पनि एउटा कुरा आयो भन्ने कुरा चाहिँ छ र हामीले यसलाई पनि अध्ययन गरिरहेको छौँ। अब यो मन्त्री परिषदले साँच्चीकै क्याम्पसको लागि दिएको हो कि वा मिचिरहेको होइन, यसमा पनि हामी एकदम अध्ययन गर्दैछौँ।
होइन, भिआइपीहरूसँग तपाईँहरूले यति बेला सवाल जवाब गरिराख्नु भएको छ, तपाईँलाई दबाब प्रभाव कतिको छ? फोनहरू त आइरहेछ नि तपाईँलाई।
अनि फोन त आउँछ, दबाब हुन्छ होइन। अब हामी एउटा समाजसेवी गर्छु भनेर एउटा राजनीतिमा आएको मान्छे, अब यस्तो दबाब त आइरहेको छ, हामीलाई केही पनि लाग्दैन यस्तो,
होइन, टेर्नुहुन्न, दबाब प्रभाव कसैको टेर्नुहुन्न?
हामीलाई केही लाग्दैन यस्तो, यो दबाब आइरहेको छ केही पनि लाग्दैन हामीलाई।
होइन, तपाईँहरूलाई त ठुला बडाको दबाब आउँछ भन्छ नि, पुरै प्रभाव चाहिँ यो नगरिदिनु।
आउँछ, प्रभाव पनि आउँछ, दबाब पनि आउँछ। तपाईँको भनिन अब वडामा आएर के छ कसो छ, कहीँ भेटौँ, कहीँ बसौँ, कहीँ खाउँ, त्यसो के गरौँ भन्छ, हामी त्यसमा लाग्दैन, त्यो पछि हामी लाग्दैन।
होइन, तपाईँलाई पैसाको पनि अफर आउँछ त्यसो भने?
आउँछ, नआउने होइन, आउँछ। म तपाईँको मिडियासँग भन्छु आउँछ, आउँछ, तर हामी त्यसपछि हामी लाग्दैन। हामी त्यस्तो पछि हामीले जतिखेर यो वडामा आउँदाखेरि यो हाम्रो दोस्रो कार्यकाल हो, पहिलोको भन्दा अत्याधिक बहुमतले सबैले विश्वास काम गरेर हामी चाहिँ नि धेरै गफ गर्न नि हामी धेरै काम गर्छौँ। हामी टिमै छ, हाम्रो वडा टिमै, हामी पहिलाकै टिम हो, त्यही भएर हामी गफभन्दा धेरै काम गरेर देखाउँछौँ। तपाईँले हेर्नुहोस् 32 वडामा सबैभन्दा तपाईँले नि घुमिराख्नु होला, 10मा जतिको पहिलो सबै काम 10बाटै भएको छ, फुटपाथ हटाइ 10बाटै।
होइन, तपाईँलाई त करोडौँको अफर आउँछ भन्ने कुरा सुनेको छु मैले गोप्य रूपमा।
तपाईँको मैले भने नि त्यस्तोको पछि हामी लाग्दैनौँ, जति कर जति होस् हामी पछि लाग्दैनौँ। हामी हाम्रो टिमै, म एउटा सदस्य मात्र होइन, मेरो अध्यक्षजी हुनुहुन्छ रामकुमार केसी, नरोज भाइ, सुनिता, हाम्रो रोहिणी दिदी हुनुहुन्छ, हामी टिमै दोस्रो कार्यकाल हो यो। हामी भन्यो भने हामीलाई नपुग्यो हुन्छ, मेरो घर पनि यहीँ हो, यहाँको स्थानीय हो, हामी यहाँको दुई चाक हामीलाई खाना लाउनु पुगिहाल्छ।
हो,
हामी त्यही भएर हामी यस्तो उसमा चाहिँ हामी कहिले पनि कदापि लाग्दै लाग्दैनौँ र यो वचन पनि भयो तपाईँहरू
भनेपछि 10 नम्बर वडाले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन यहाँ, कहीँ केही
छैन, गरेको छैन। छ भने प्रमाण ल्याउनुहोस्। हामी त्यही दिन म नेपाली कङ्ग्रेसमा त्यही दिन म के अरे साधारण सदस्य नै त्यागिदिन्छु एकदमै।
त्याग्नुहुन्छ तपाईँ? तपाईँको यो पद पनि छोडिदिनुहुन्छ?
राजनीति पदै छोडिदिन्छु, राजनीतिबाट हटिदिन्छु म
होइन, खुल्ला चुनौती हो कि तपाईँको यो के हो त?
एकदम खुल्ला खुल्ला चुनौती। प्रमाण ल्याउनुहोस्, म यो राजनीति नै छोडिदिन्छु, क्रियाशील सदस्य पनि म राजीनामा दिन्छु
यो तपाईँको बाचा हो।
एकदम बाचा।
अहिले कसरी विकास भइरहेछ 10 नम्बर वडामा, कसरी विकास भइरहेछ? यो जताततै माकुराको जाल जस्तो चाहिँ यो तारहरू देख्यौँ हामीले, बाटोहरू त पिच गर्दै हुनुहुँदो रहेछ, खानेपानीहरू चारैतिर चाहिँ छरिया देख्यौँ।
होइन तपाईँले 10 नम्बर एकछिन तपाईँ एकचोटि 10 नम्बर घुम्नुहोस् होइन।
हो
अहिले राति बत्ती हामीलाई चाहिने भनेको बिजुली, बत्ती, पानी, बाटोघाटो। तपाईँको 10 नम्बर हेर्नुहोस्, सायद अब एउटा बुद्धनगरमा त्यो एउटा बाँकी छ। तपाईँको राति हेर्नुहोस् झलमल बत्ती छन्, तपाईँको कुनै अहिले ढल्सको कुनै काहीँ पनि समस्या छैन।
हो,
बिजुली पानीको पानी तपाईँको अहिले हेर्नुहोस् हरेक घरमा रिजर्भ ट्याङ्क एकदम एकदम एकदम।
होइन, जनतालाई सोधे हुन्छ, तपाईँले गडबडी गर्नु भएको छैन काहीँ?
अहिले हेर्नु तपाईँको यहाँ पानी यति आइरहेछ कि तपाईँको ट्याङ्की भरेर के अरे बन्द गरेर राख्नुपर्ने अवस्था छ अहिले।
भनेपछि पानी फालाफाल होलसेल छ
फ्याला फ्याल एकदमै पानी, मेलन्चीको पानी, उसको पानी एकदमै फ्याला फ्याल।
होइन? तर धरानमा पानी खाएनौँ, खान पाएनौँ भनेर गाग्री लिएर मेरो साहब आउनुहुन्छ, गाग्री खोसाइदिनुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ, के हो यो? किन चाहिँ यसरी गर्दै हुनुहुन्छ?
यो हिजो तपाईँहरूको न्युजबाट देखाएको थिएँ, यो आवश्यक हो, उहाँको पनि ठिकै छ।
तपाईँहरूले मात्र काठमाडौँवासीले मात्र पानी खाएर भयो, धरानलाई खुवाउनु परेन?
होइन, म त्यो त आइरहेको छु, त्यो त म त्यही विषयमा आइरहेको छु। एकदम पानी भनेको धरान मात्र होइन, जहाँको पनि बासिन्दा तपाईँको हरेक नेपालीलाई अति आवश्यक पर्ने भनेको पानी पनि होइन, पानी नभएको हुँदैन। हरेक धरान मात्र नभएको मैले नि हाम्रो हरेक आम नागरिकलाई पानी चाहिन्छ। हामी यहाँको मात्र समस्याहरू हुँदैन।
तर पानी माग्न आउँदाखेरि कोकाकुल धरानवासीको एउटा चाहिँ माग लिएर आउँदाखेरि मेरो साहबको चाहिँ ढोकाइमा चाहिँ तपाईँको गाग्री खोजिदिने, प्रधानमन्त्रीज्यूले भेट्दै नभेटी चाप बस्ने, तपाईँहरूको दुई तिहाईको सरकारको यही हो त हो लक्ष्य उद्देश्य
अनि यो हाम्रो महानगरले गर्यो भने यो त राज्यले गर्यो नि त होइन।
हो
तपाईँको अब त्यो त माथि केन्द्रकोले जानुहोस्, यो चाहिँ हामी किन, हामी चाहिँ एउटा महानगरको सदस्य हौ हामी।
होइन? तर आज तपाईँको पार्टी सरकारमा छ नि त, दुई तिहाईको सरकार, बहु शक्तिशाली सरकार
अनि त्यो त त्यो अब यस्तो तपाईँको मैले होइन त्यो चाहिँ अब केन्द्रमा जाओस् त्यो होइन। अब उहाँसँग यो हामी चाहिँ कस्तो नै हामी उसमा केन्द्रको उसमा छैनौँ हामी होइन, हामी त एउटा स्थानीय तहमा छौँ, हामी स्थानीयकोबाट हेरौँ होइन यो केन्द्र।
हो। अनि तपाईँको पार्टी छ, तपाईँले नेतालाई भन्नु भएन? तपाईँको चाहिँ नि बहुप्रतिभाशाली शक्तिशाली नेताहरू हुनुहुन्छ त सरकारमा आज।
अनि उहाँले हेरिराख्नु भयो होला नि त, हाम्रो केन्द्रबाट हेर्ने चिजहरू।
तपाईँले खबरदारी गर्नु पर्यो नि, तपाईँ यो देशको सच्चा नागरिक हो, समाजको पहरेदारी हो तपाईँ गरेर।
मैले भने अधिकांश हाम्रो वडाको विषयमा हामी लाग्छौँ होइन। यो अब केन्द्रकोमा अब छ नि स्थानीय, त्यही भएर त तिन तहको सरकार छ नि त। तिन तहको सरकार किन राखेको त? अब हामीले पनि गएर त्यहाँ नाराबाजी लाउने हो भने किन चाहियो दोस्रो तह? हामी त त्यही भएर तिन तहको सरकार त्यतिकै बनाइरहेको छैन नि त। अब हामीले त्यो अब हामी पनि
होइन, धरानको मेयर साहबले भन्नुभयो स्थानीय तहलाई स्थानीय सरकारलाई हेपियो, केन्द्र सरकारले चाहिँ भुत्लो भाङ केही गनेन भन्ने कुरा आयो। तपाईँहरू किन टुल्टुल हेरेर बसिराख्नु भएको छ?
त्यो त त्यही त भने त्यो त केन्द्र सरकारले हेर्छ नि त। अब त्यहाँ गएर हामीले त होइन त्यसो हामीलाई छैन, यस्तो छ हाम्रो कस्तो नै स्थानीय सरकारमा हामीले जुन गरिरहेको छौँ त्यो ठिक छ होइन।
अनि तपाईँहरू साँच्चीकै हेपिया हो? केन्द्र सरकारले हेपिया हो तपाईँहरूलाई?
अब जुन मेयर साहब अर्को साङपाङ आउनुभयो उहाँको पनि ठिक छ एकदमै, म एकदम यसलाई एकदम राई एकदम ठिक छ भन्छु। किनभने पानी भनेको मैले अघि भने अति आवश्यक हो।
अनि तपाईँ सत्यलाई सत्य भन्ने मान्छे हो नि त, कालोलाई सेतो त भन्नुहुन्न तपाईँ।
त्यो त मैले भनेको पानी त अति आवश्यक हो, उहाँको मागलाई म पनि समर्थन गर्छु।
हो,
किनभने पानी भनेको हरेक नागरिकलाई चाहिने पानी हो, अति आवश्यक, मैले अति आवश्यकमा पर्ने पानी हो हेर्नुहोस्। त्यही भएर म पनि मेयर साहबको चाहिँ म जुन धरानको जुन मेयर साहबले उ लिएर आउनुभयो त्यसमा मेरो पनि समर्थन छ।
पानी खुवाउनुपर्छ धरानवासीलाई। तर धरानको मात्र होइन, काठमाडौँको मेयर साहब, तपाईँहरूको मेयर साहबले पनि भन्नुहुन्छ मलाई केन्द्र सरकारले सहयोग गर्नु भएको छैन भनेर। किन तपाईँहरूको यो चाहिँ दरार, किन विवाद यस्तो हुँदैछ धरान?
त्यो त हामी कस्तो भने हामी अब केन्द्रसम्म हामी जानेनौँ। हामीले भने हामीले जुन जहाँ विकास गर्न आएको त्यहाँ गर्ने हो क्या। हामीले प्रदेशले प्रदेशकै काम गर्छन्।
हो,
अब हामी स्थानीयले गएर प्रदेशमा गएर ऊ राख्ने पनि भएन, केन्द्रमा गएर पनि हामीले खुट्टा लाउनु भएन। हामीलाई त छुट्याएको छ नि त, तिमीहरूको मापदण्ड यो हो, तिमीहरू यो गर भनेर त त्यही भएर त स्थानीयलाई दिइरहेको छ नि हामी। अब हामीलाई फेरि हामी नै केन्द्रमा जान्छ, भोलि पर्सि फेरि चुनाव लडौँला, केन्द्रमा जाउँला, त्यसपछि कुरा गरौँला केन्द्रको कुरा।
तर सरकार पनि तपाईँहरूकै होइन, राजधानी छ, अनि चाहिँ महानगरलाई चाहिँ नटेर्ने, हेप्ने, तपाईँहरूलाई नबोलाउने, वास्ता नगर्ने, गुहार माग्दा सहयोग नगर्ने, त्यो समन्वय अभाव देखियो हामीले जनताले।
होइन त्यो यस्तो आफ्नो निकायमा त भइरहेको होला नि त। अब केन्द्रबाट हिजो अब धरानको मेयर साहब गएर वार्ता गर्नुभयो, के त निकर्ष आउला नि।
हो, होइन, धरानको मात्रै कुरा होइन, समग्र काठमाडौँकै हेरौँ न। तपाईँको मेयर साहब चाहिँ आज चाहिँ कति दुःखमा हुनुहुन्छ हेर्नुहोस् त।
होइन उहाँहरूले अस्ति अब मैले पनि तपाईँहरूको टिभीमा देखेँ, जस्तो हाम्रो एक नम्बर क्षेत्रको प्रकाश दाईसँग पनि छलफल गरिराख्नु भएको छ।
हो,
उहाँहरूको अब लेभलको हिसाबमा उहाँहरूको कुरा भइरहेको होला नि त। अब हामी त एउटा वडा सदस्य हो होइन, एउटा वडामा हामीले त काम गर्ने हो। अब मेयर साहबको पनि अब दुईचोटि मैले सुनेको दुईचोटि माननीय प्रकाश पानसिंह अब दाईसँग पनि के अरे वार्ता भइरहेछ भन्ने कुरा छन् होइन। अब के त्यो निकर्ष आउला नि। अब हामी त अब त्यसको पछि लाग्ने त सक्दैनौँ हामी।
अनि स्वतन्त्रमा जित्यो भन्दैमा चाहिँ अनि तपाईँको सरकारले उहाँहरूलाई चाहिँ अनि सौता जस्तो व्यवहार गर्नुपर्ने यो हुन्छ त हुँदैन नि भन्थ्यो।
त्यो होइन, तब यस्तो नजर फरक हो होइन, त्यस्तो छैन हेर्नुहोस्, छैन छैन त्यो त अब हेर्ने नजर समान छ, समान एकदम।
हो, छैन, सबैलाई समान छ।
अहिलेसम्म के अरे हाम्रो हेर्नु न, हाम्रो पालिकामा अहिलेसम्म के नै छ र होइन, हेर्ने नजरमा त फरक हो, त्यस्तो कुनै पनि त्यस्तो नजरले त्यो गरेको छैन।
भनेपछि तपाईँहरूलाई काम गर्नु सहज छ अहिले मजाले।
एकदम एकदम सहज छ, मजाले गरिरहेको छु, भइरहेछ, गरिरहेको छु। अब केही भयो भने हामी जाने भनेको महानगर हो, महानगर र मेयर साहब उमेर साहबसँग जाने हो, त्यहाँसम्म हामी जाने हो। त्योभन्दा माथि त हामी गएर कुरा गर्दैनौँ।
होइन, मेरो साहबले, उपमेयर साहबले तपाईँहरूलाई कस्तो समन्वय गर्नुभएको छ, कतिको चाहिँ सहयोग गर्नुभएको छ, ठ्याक्कै भन्नुहोस्।
एकदम राम्रो छ, एकदमै राम्रो। हाम्रो जुनै पनि नगरपालिका 32 वडामा उहाँहरूको मेयर साहबको पनि त्यतिकै भूमिका छ, उपमेयर साहेब पनि त्यतिकै भूमिका छ, हाम्रो 3200 जना वडा अध्यक्षको पनि त्यतिकै भूमिका छ र हाम्रो सदस्यहरू पनि पालिकाको सबै मेम्बरहरूको उत्तिकै यो काठमाडौँलाई एउटा राम्रो बनाउन र एउटा सुन्दर बनाउन सबैको भूमिका त्यत्तिकै राम्रो भएको छ।
तर यहाँनिर बाटो अगाडि बनाउँदै हुनुहुन्छ, पिच गर्दै हुनुहुन्छ, बाटो लथालिङ्ग देखियो, पानी फुटेको छ, सबै चाहिँ नि खतम भएको छ, यो किन समन्वय भइरहेको छैन तपाईँहरूको?
यस्तो अब कुनै समय त यस्तो हो कि अब बनाउँदाखेरि कुनै त टुटफुट भइहाल्छ होइन।
हो।
अब यो त अब हप्ता दिन भोलि आउनुपर्छ भने हप्ता दिन पनि लाग्दैन। जब हामी 4 दिनमा यो सबै हामी सबै यो माटो साटो गरेर सबै बनिसकेको छ।
भनेपछि कुना काप्चामा तपाईँहरू पिच गर्नुहुन्छ, सफाइ गर्नुहुन्छ, क्लियर बनाउनुहुन्छ।
एकदम क्लियर। हामीले हेर्नु त्यहाँ देख्नु सक्नुहुन्छ, जहाँ दमकल जाँदैन त्यो ठाउँमा हामी फायर पनि राख्दैछौँ। अनि यो देखेर धेरै मान्छेले सबै ठाउँमा गल्ली गल्लीमा सबैले यस्तो हुनुपर्छ, काठमाडौँ भने यस्तो हुनुपर्छ, जहाँ दमकल जानेन तपाईँले यस्तो राम्रो सुविधा र यस्तो नयाँ टेक्निक जुन ल्यायो भनेर धेरै ठाउँ त माग्छ अहिले। जति पनि गल्ली छ गाडी नजाने ठाउँमा त्यो ठाउँमा अहिले धेरै नै हाम्रो ओडामा पनि सबैले मागै त्यही आइरहेछ अहिले।
भनेपछि दमकल नजाने ठाउँमा तपाईँहरू पाइप राखेर
फायर ऊ राखेर, हजुर एकदम पाइप राखेर एकदम आगो सकभर क्षति कम होस् भनेर, क्षति नै अझ नहोस् भनेर हामीले चाहिँ सबै फायरहरू सबै राखेको छ।
आज तपाईँलाई महानगरकै दबङ चाहिँ नि जनप्रतिनिधिको रूपमा जनताले हेरिरहेछन्, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
अनि उहाँहरूलाई एकदमै भित्रदेखि यसरी माया गर्नु र यसरी माया गर्दै जानु, यसरी नै हौसला गर्दै जानुहोस्। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकामा जो जसले जे जे ऊ छन् उहाँहरूले एकदमै ढुक्क भएर केही छ भने तुरुन्तै हो जो जसको वडामा छ त्यो ठाउँमा तुरुन्तै वडा अध्यक्ष वडा सदस्यलाई कल गर्नु, अथवा त्यहाँबाट पनि मानेन भने सचिवालय छ, पहिला जस्तो छैन, खिचेर तुरुन्तै फोटो खिचेर भनौँ न 10 नम्बरमा पनि कुनै काम बिगारेछ जनप्रतिनिधिले छ भने अहिले त तुरुन्तै हामीले त सचिवालयमा पठाउन सकिन्छ नि।
होइन, तपाईँको विरुद्धमा पठाए हुन्छ?
हुन्छ हुन्छ, कसैले मेरो खिचेर पठाएर भने मेरो विरुद्धमा पनि मैले होइन छु, अहिले सबैको हातमा नेटवर्क छँदैछ, सबैलाई गएर ल यो ठाउँमा यो भइरहेछ है भनेर तुरुन्तै पठायो भने त्यो ठाउँमा हामी सच्याउँछौँ पनि, हामी सबै जनप्रतिनिधिले भने मैले सबै जनप्रतिनिधि भनेर त्यो सच्याउँछौँ पनि, सचिन्छ पनि एकदम।
पक्कै पनि यहाँहरूले वडा अध्यक्ष वडा सदस्य महाराजा भएर होइन, अब तपाईँहरूले जनताको सेवक भएर यसरी नै जनताको चाहिँ काम गर्नुहोला। आज हामी घडी हेर्छौँ भने 6-7 बजी भइसकेको छ, तथापि तपाईँहरू सडकमै काम गरिराख्नु भएको छ। यहाँलाई सलाम छ, सल्युट छ। Thank you so much.